नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल चिप्स अफ सोलुसनमा। आजको यो भिडियोमा मैले तपाईहरुलाई विन्डोज कसरी कम्प्युटर अथवा ल्यापटपमा इन्स्टल गर्न सकिन्छ भन्ने कुरा बताउन गइरहेको छु, अथवा तपाईले कम्प्युटरलाई कसरी फर्म्याट गर्न सक्नुहुन्छ, सी ड्राइभलाई कसरी फर्म्याट गर्न सक्नुहुन्छ भन्ने कुरा बताउन गइरहेको छु। त्यसको लागि तपाईसँग एउटा बुटेबल डिभिडी अथवा बुटेबल पेन ड्राइभको आवश्यकता पर्दछ। पेन ड्राइभलाई बुटेबल कसरी बनाउने भन्ने थाहा छैन भने मैले यो च्यानलमा पहिले नै भिडियो राखिसकेको छु पेन ड्राइभलाई कसरी बुटेबल बनाउन सकिन्छ भन्ने कुरा। तपाईले सिम्पली त्यो भिडियो गएर हेर्नुहोला र तपाईले थाहा पाउनुहुन्छ कसरी पेन ड्राइभलाई बुटेबल बनाउन सकिन्छ। तल डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क राखेको छु, अथवा तपाई माथि आई बटनबाट पनि त्यो भिडियोसम्म जान सक्नुहुन्छ। अब सबैभन्दा पहिला विन्डोज इन्स्टल गर्नको लागि हामीसँग pen drive, bootable pen drive अथवा बुटेबल डिभिडी चाहिन्छ र कतिपय कम्प्युटर अथवा ल्यापटपमा डिभिडी रोम हुँदैन र त्यो अवस्थामा चाहिँ हामीले बुटेबल पेन ड्राइभ नै बनाउनु पर्ने हुन्छ। बुटेबल पेन ड्राइभबाट नै हामीले विन्डोज इन्स्टल गर्नुपर्ने हुन्छ। आज मैले तपाईलाई पेन ड्राइभबाट कसरी विन्डोज इन्स्टल गर्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि मैले पेन ड्राइभ बुटेबल अलरेडी बनाइसकेँ र कम्प्युटरको युएसबीमा मैले इन्सर्ट गरिसकेँ पेन ड्राइभलाई। अब कम्प्युटरमा पेन ड्राइभ इन्सर्ट गरिसकेपछि हामी सबैभन्दा पहिला बायोस सेटअपमा जानुपर्ने हुन्छ। बायोस सेटअपमा किन जानुपर्ने हुन्छ त भन्दाखेरि हामीले सिम्पली कम्प्युटर अन गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईको कम्प्युटर चाहिँ हार्ड डिस्कबाट ओपन हुन्छ, हार्ड डिस्क चाहिँ बुट हुन्छ भनौँ, हार्ड डिस्क बुट हुन्छ। हामीले विन्डोज इन्स्टल गर्नको लागि पेन ड्राइभबाट बुट भयो भने मात्र हामीले के गर्न सक्छौँ, विन्डोज इन्स्टल गर्न सक्छौँ। त्यही भएको भएर बायोस सेटअपमा गएर हामीले के गर्छौँ भन्दाखेरि फर्स्ट बुटमा चाहिँ पेन ड्राइभ बनाउँछौँ र सेकेन्ड बुटमा चाहिँ हार्ड डिस्क बनाउँछौँ। यदि हार्ड डिस्क चाहिँ फर्स्ट बुटमा छ भने त्यसलाई चाहिँ हामीले चेन्ज गरेर हार्ड डिस्कलाई सेकेन्ड बुटमा राख्छौँ र फर्स्ट बुटमा चाहिँ पेन ड्राइभलाई राख्छौँ। किन यस्तो गरेको त भन्दाखेरि यदि फर्स्ट बुटमा पेन ड्राइभलाई राख्यौँ भने पेन ड्राइभबाट विन्डोज इन्स्टल हुन्छ, पेन ड्राइभबाट चाहिँ कम्प्युटर रन हुन्छ र पेन ड्राइभबाट रन भयो भने त्यहाँ पेन ड्राइभमा सेटअप फाइल हुन्छ र त्यो इन्स्टलको लागि अगाडि बढ्छ। मैले कम्प्युटरलाई अन गर्न गइरहेको छु है त। कम्प्युटरलाई अन गरेँ र यहाँ म तपाईलाई किबोर्डमा डिलिट प्रेस गरेर देखाउन गइरहेको छु। यो डिलिट प्रेस गर्नुपर्ने हुन्छ हामी बायोस सेटअपमा जानुको लागि। यो बायोस सेटअपमा गइसकेको छ है, तपाईले देख्न सक्नुहुन्छ बायोस सेटअपमा यो गइसकेको छ। अब बायोस सेटअपमा जानको लागि अरू कीहरू पनि हुनसक्छ तपाईको कम्प्युटर अनुसार है, तपाईको सिस्टम अनुसार F2 हुनसक्छ अथवा यो स्केप हुनसक्छ अथवा F5, F11, F12 जुन पनि हुनसक्छ यो माथिको है, र डिलिट बटन पनि मात्र पनि हुनसक्छ। तपाईले चेक गर्न सक्नुहुन्छ तपाईको सिस्टममा कुनले काम गर्छ, तपाईले त्यहीलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ बायोस सेटअपमा जानको लागि। र बायोस सेटअपमा गइसकेपछि अब हामीले के गर्नु पर्यो, सबैभन्दा पहिला हाम्रो सिस्टमले हार्ड डिस्क लिएको छ कि छैन त। यदि हार्ड डिस्क नै लिएको छैन भने त हामीले विन्डोज कसरी इन्स्टल गर्ने हार्ड डिस्कमा, हैन? हार्ड डिस्क लिएको हुनु पर्यो हाम्रो सिस्टमले। त्यो चेकआउट गर्नको लागि म यहाँ स्ट्यान्डर्ड बायोस फिचरमा इन्टर गरेँ र इन्टर गरिसकेपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ साटा 1, साटा 2, यहाँ देख्न सक्नुहुन्छ साटा 1, साटा 2, आइडी मास्टर, आइडी स्लेभ यस्तो खालको देख्न सक्नुहुन्छ। र यो साटा 1 मा चाहिँ हार्ड डिस्क यहाँ कनेक्ट भएको चाहिँ यहाँ देख्न सक्नुहुन्छ, अरू चाहिँ not detected छ। यो सिस्टममा चाहिँ हार्ड डिस्क मात्र मैले जोडेको छु, डिभिडी रोम अरू एक्स्ट्रा हार्ड डिस्कहरू केही पनि जोडेको छैन, सिर्फ हार्ड डिस्क मात्र छ। र यसमा पोर्टहरू चारवटा रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा पाउन सक्छौँ र हार्ड डिस्क चाहिँ यहाँ इन्सर्ट भएको छ। यति भएपछि अब हामीले चाहिँ यसमा विन्डोज चाहिँ इन्स्टल गर्न सक्छौँ। र यो अप्सन यहाँ स्ट्यान्डर्ड बायोस फिचर भनेको छ, यो नलेखेर आइडी कन्फिगुरेसन पनि लेखेको हुनसक्छ अथवा अरू केही लेखेको पनि हुनसक्छ है, तपाईँ त्यसलाई खोज्नुहोस्। र त्यहाँभित्र गइसकेपछि यस्तो खालको तपाईँले अप्सनहरू देख्न सक्नुहुन्छ है, साटा 1, साटा 2, यस्तो खालको। अब अरू अरू पोर्टहरू पनि छ भने साटा 1, साटा 2, साटा 3, साटा 4 होइन, चारवटासम्म साटा पोर्ट छ भने चारवटै पोर्टहरू देखाउँछ। यसमा चाहिँ यो कम्प्युटरको मदरबोर्डमा चाहिँ जम्मा दुईवटा पोर्टहरू रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि थाहा पाउन सक्छौँ। अब एडभान्स बायोस फिचरमा जाउँ। हामीले बुट डिभाइस प्रायोरिटी मिलाउनु पर्ने हुन्छ यहाँबाट है। म बुट डिभाइस प्रायोरिटीमा गएको छु र यहाँ मैले इन्टर गरेँ र फर्स्ट बुटमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ युएसबी इमिसन रिज लेखेको छ। हामीले यहाँ यो हार्ड डिस्क ड्राइभमा गएर चाहिँ फर्स्ट बुटमा चाहिँ युएसबी इमिसन रिज यो पेन ड्राइभ अलरेडी देखाइसकेको छ। यदि यस्तो भएको अवस्थामा, यदि यस्तो छ भने, यो पोजिसनमा छ भने चाहिँ यहाँ बुट डिभाइस प्रायोरिटीमा तपाईँ जानुभयो भने यहाँ चाहिँ अहिले चाहिँ के देखाएको छ, फर्स्ट बुटमा हार्ड डिस्क देखाएको छ। यो फर्स्ट बुटमा चाहिँ पेन ड्राइभ नै हुनु जरुरी छ है। त्यसको लागि हामी फेरि के गर्नु पर्यो, हामी हार्ड डिस्क ड्राइभमा गएर यहाँ चाहिँ सरी यहाँ फर्स्ट ड्राइभमा चाहिँ युएसबी इमिसन रिज है, यो भनेको मेरो पेन ड्राइभ रहेको छ र सेकेन्ड ड्राइभमा चाहिँ साटा लेखेको छ, यो चाहिँ हार्ड डिस्क हो। र अब यहाँ बुट डिभाइस प्रायोरिटीमा पनि फर्स्ट बुटमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पेन ड्राइभ यहाँ युएसबी देखाइसकेको छ। अब हामी चाहिँ अगाडि बढ्न सक्छौँ फर्मेटिङको लागि अथवा विन्डोज इन्स्टलेसनको लागि। यो अब सेटअप सेटिङ गरिसक्यौँ। अब यो सेटअपलाई सेभ नगरेसम्म फेरि अगाडि बढ्दैन। त्यसको लागि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ F10 save, F10 press गरेपछि के हुन्छ, सेभ हुन्छ है। मैले F10 press गरेँ र ओके, यहाँ ओके देख्न सक्नुहुन्छ, ओकेमा मैले इन्टर गरेँ र अब यो कम्प्युटर चाहिँ के हुन्छ, पेन ड्राइभबाट चाहिँ बुट हुन्छ, किनभने फर्स्ट बुटमा चाहिँ पेन ड्राइभ छ। यदि हार्ड डिस्क भइदिएको भए त्यो हुन्थेन। मैले यो युएसबीमा चाहिँ तीनवटा विन्डोजहरू एकसाथमा राखेको छु। मलाई कुनै बेला काम पर्यो भने मैले जुन पनि इन्स्टल गर्न पाउँछु भनेर मैले तीनवटा राखेको हो। यहाँ 0 यो फर्स्ट चाहिँ सेलेक्ट गर्छु, त्यसपछि हामी दोस्रो नम्बरमा जान्छौँ है। मैले यो 0 विन्डोज NT6 यो चाहिँ सेलेक्ट गर्न गइरहेको छु। यहाँ इन्टर गरेँ र इन्टर गरिसकेपछि यहाँ चाहिँ तपाईँले देख्नु भएको छ विन्डोज 7, 8, 10। मैले तीनवटा विन्डोज राखेको भएर यहाँ यस्तो तीनवटा आइराखेको छ है। जुनसुकै बेला अब जुन विन्डोज पनि राख्न सकियो होइन, कस्टमरको कम्प्युटरमा कस्टमरको डिमान्ड अनुसार राख्न सकिने भएको भएर मैले यसरी राखेको हो। अब म विन्डोज 7 इन्स्टल गर्न गइरहेको छु, त्यसको लागि मैले विन्डोज 7मा लगेँ है। तपाईँले एउटा मात्र विन्डो राख्नुभएको छैन भने यो सेटिङ चाहिँ आउँदैन है, मैले भनिराखेको छु यो खालको सेटिङ आउँदैन। तपाईँले एउटा मात्र विन्डो राख्नुभएको छ भने यो सेटिङ आउँदैन। मैले विन्डोज 7मा इन्टर गरेँ र डाइरेक्ट तपाईँले सिडी डट डट भनेर आएपछि यो लोड हुन्छ है। यसरी अब सेटअप चाहिँ लोड हुन लागिरहेको छ। तिनवटा विन्डोज पेन ड्राइभमा राखेको भएर यो लोगो देखाएको हो। फाइनल्ली 7 नै हुन्छ है यो है। र यहाँ देख्न सक्नुहुन्छ विन्डोज 7 को इन्स्टलेसन चाहिँ सुरु हुन लागिरहेको छ। र यति भइसकेपछि यहाँ चाहिँ हामीले यो डिफल्टमा यत्तिकै राखेर मैले नेक्स्टमा क्लिक गरेँ है र इन्स्टल नाउमा मैले क्लिक गरेँ र मैले यहाँ चाहिँ टिक लगाएर I accept the license terms यहाँ चाहिँ टिक लगाएर नेक्स्टमा क्लिक गरेँ र कस्टम इन्स्टल विन्डोज ओन्ली यहाँ चाहिँ क्लिक गरेँ। र यहाँ यो इन्टरफेसमा चाहिँ तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो हार्ड डिस्कमा चाहिँ दुईवटा पार्टिसन रहेको छ, दुईवटा पार्टिसन रहेको छ, सी र डी भनौँ है। अब यो माथिको 100 MB देख्नुभएको छ, यो चाहिँ होइन है। यहाँ चाहिँ सिस्टम रिजर्भ लेखेको छ, यो होइन। ड्राइभ 0 पार्टिसन 2 र ड्राइभ 0 पार्टिसन 3। अब हामीले यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि यसलाई सेलेक्ट गर्यो भने के हुन्छ, डी ड्राइभमा चाहिँ विन्डोज इन्स्टल हुन्छ, त्यो चाहिँ राम्रो होइन। हामीले चाहिँ सी ड्राइभमै गर्दा राम्रो हुन्छ। त्यही भएको भएर सी ड्राइभ चाहिँ यही हो। सी ड्राइभ चाहिँ यो पार्टिसन 2 हो। अब यसको तपाईँले यहाँ टोटल साइज देख्न सक्नुहुन्छ 146.4 GB है। फ्री चाहिँ 90 GB छ। यसलाई चाहिँ मैले चाहिँ फर्मेट गरिदिन्छु, यसलाई पुरै खाली गराइदिन्छु।
किन भन्दाखेरि सी ड्राइभमा मैले केही पनि सेभ गरेको छैन, सब जति पनि फाइलहरू छ डी ड्राइभमा छ। यदि डी ड्राइभमा राखियो भने र डी ड्राइभलाई फर्मेट गरियो भने हाम्रो सबै फाइल हैन, महत्त्वपूर्ण डकुमेन्टहरू सबै डिलिट हुन्छ। अब यहाँ चाहिने कुराहरू केही पनि छैन भने फेरि नयाँ पार्टिसन पनि बनाउन सकिन्छ। त्यसको लागि यहाँ डिलिटमा क्लिक गरेपछि यो सबै कुराहरूलाई डिलिट गरेर फेरि हामीले यहाँ न्यू गरेर चाहिँ नयाँ पार्टिसन बनाउन सकिन्छ। कति साइजको चाहियो है, अब त्यो एमबीमा देखाइरहेको हुन्छ। सपोज तपाईँलाई 100 जिबी चाहियो भने तपाईँले 100 पछि के गर्नु पर्यो, तिनवटा जिरो चाहिँ थपिदिनु पर्यो र त्यो चाहिँ जिबी बन्छ है। तपाईँले 100 हान्नुहुन्छ भने त्यो 100 एमबी मात्र बन्छ क्या। त्यही भएर तपाईँले 100 जिबी बनाउनु पर्यो भने एप्रोक्सिमेटली तपाईँले 100 जिबी बनाउनु पर्यो भने तपाईँले 100 हानेर फेरि तिनवटा जिरो पनि थपिदिनु पर्यो। र अहिले मलाई यहाँ पार्टिसन बनाउनु परेको छैन, मेरो चाहिने फाइलहरू सबै यो पार्टिसन 3 मा छ र यो पार्टिसन 2 चाहिँ मेरो सी ड्राइभ हो। त्यही भएको भएर मैले चाहिँ पार्टिसन 2 मा चाहिँ क्लिक गरेँ र यसलाई फर्मेट गरिदिँदैछु। यो चाहिँ फर्मेट भइसकेको छ र तपाईँले फ्री स्पेस पनि टोटल साइज पनि बराबर भएको देख्न सक्नुहुन्छ। र मैले अब नेक्स्ट गर्छु र नेक्स्ट गरेपछि विन्डोज चाहिँ त्यो ड्राइभमा चाहिँ इन्स्टल हुन लागिरहेको छ। विन्डोज इन्स्टलेसन प्रोसेस कति पनि गाह्रो छैन साथीहरू है। यो प्रोसेस तपाईँले राम्रोसँग बुझ्नुभयो भने तपाईँले विन्डोज 8 पनि राख्ने तरिका यही हो, विन्डोज 10 राख्ने तरिका पनि यही हो। सिर्फ तपाईँले कसरी हो त भन्ने कन्सेप्ट बुझ्नुभयो भने तपाईँले अब आउने विन्डोजहरू पनि राख्न सक्नुहुन्छ है, जुनसुकै विन्डोज तपाईँले राख्न सक्नुहुन्छ यति कुरा जान्नुभयो भने। र यहाँ चाहिँ सेटअप चाहिँ अगाडि बढ्ने क्रममा छ। कम्प्युटर रिस्टार्ट भएको छ, यो रिस्टार्ट हुन्छ नै है, यसलाई चाहिँ चलाउनु हुँदैन। मैले चाहिँ यहाँ इन्टर प्रेस गर्नुपर्ने हुन्छ। यहाँ केही चलाउनु पर्दैन, यत्तिकै छोडिदिँदा हुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेटअप चाहिँ अगाडि बढिराखेको छ है। अब यहाँ फेरि रिस्टार्ट हुन गइरहेको छ कम्प्युटर। केही गर्नु पर्दैन, कतै टच नगर्नु होला किबोर्डमा, यो आफै अगाडि बढिराखेको हुन्छ। विन्डोज 7 को लोगो पनि आएको तपाईले यहाँ देख्न सक्नुहुन्छ। Setup is preparing your computer for first use भनिरहेको छ है। लगभग अब सकिने क्रममा छ। अब यहाँ हामीले युजर नेम दिनुपर्ने हुन्छ। मैले चाहिँ चिपसफ्ट सोलुसन भनेर युजर नेम दिएको छु र यसलाई नेक्स्ट गरेँ। र यहाँ पासवर्ड मागिरहेको छ, मैले पासवर्ड केही पनि दिइनँ, यत्तिकै नेक्स्टमा क्लिक गरेँ। र यहाँ चाहिँ मैले इन्स्टल इम्पोर्टेन्ट अपडेट्स ओन्ली यहाँ चाहिँ क्लिक गरेँ। र यहाँ अहिले यत्तिकै छोडिदिउँ, टाइमहरू टाइम जोनहरू पछि मिलाउँदा पनि हुन्छ। मैले नेक्स्ट गरिदिएँ। यहाँ अलिकति डिस्टर्बेन्स आइरहेको छ, यसको लागि म क्षमा प्रार्थी छु साथीहरू है। सकेसम्म म यस्तो डिस्टर्ब हुने ठाउँमा भिडियो बनाउने छैन आगामी दिनहरूमा। र यो एकदम महत्त्वपूर्ण भिडियो भएको भएर तपाईँले यसलाई चाहिँ मनन गर्नुहुन्छ होला जस्तो मलाई अनुभूति भइरहेको छ। र यो कम्प्युटर चाहिँ अन हुने तर्खरमा छ। अब यसमा विन्डोज इन्स्टल भइसकेको छ। कम्प्युटर फेरि रिस्टार्ट भएको छ। हामीले यहाँ केही पनि चलाउनु पर्दैन, यत्तिकै छोडिदिँदा हुन्छ। यत्तिकै छोडिदिनुहोस्। यसरी कम्प्युटर रिस्टार्ट भइसकेपछि अब चाहिँ कम्प्युटर फर्स्ट युजको लागि अन हुँदैछ। Welcome भनेर यस्तो म्यासेज आइसकेको छ र कम्प्युटर अन हुँदैछ अब। र फाइनल्ली यो कम्प्युटर चाहिँ अन भइसकेको छ। र यहाँ डेस्कटपमा तपाईले एउटा रिसाइकल बिनको आइकन मात्र देख्न सक्नुहुन्छ, अरू केही पनि छैन यहाँ। र यहाँ यो कम्प्युटरको आइकन ल्याउनको लागि माउसमा राइट क्लिक गरौँ, पर्सनलाइजमा जाउँ, त्यसपछि हामी चेन्ज डेस्कटप आइकन्समा जाउँ र यहाँ चाहिँ कम्प्युटरमा मैले टिक गरेर अप्लाई ओके गरिदिएँ। र यहाँ चाहिँ तपाईले कम्प्युटरको आइकन पनि आएको देख्न सक्नुहुन्छ। र यहाँ तपाईले सी ड्राइभ, डी ड्राइभ, हामीले यो ड्राइभमा चाहिँ भर्खरै के गर्यौँ त भन्दाखेरि विन्डोज इन्स्टल गर्यौँ र यो ड्राइभमा हाम्रो फाइलहरू सबै सुरक्षित छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ है, मेरो फाइलहरू यहाँ सबै सुरक्षित छ। र यो चाहिँ पेन ड्राइभ भइहाल्यो, विन सेटअप लेखेको छ यहाँ। यहाँ चाहिँ तीनवटा विन्डोजहरू छ। तपाईले पनि चाहनुभयो भने तीनवटै विन्डोजहरू पनि राख्न सक्नुहुन्छ अथवा सिम्पली तपाईले एउटा पनि राख्दा हुन्छ। साथीहरू, तपाईलाई यो भिडियोले केही हेल्प गरेको भए यो भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र कस्तो खालको भिडियो आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेलाई छुट्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय टेक, जय नेपाल।